2084 सालसम्मै गठबन्धनलाई निरन्तरता दिने बताउँदै आएका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच पछिल्लो समय दूरी बढ्दै गएको छ। कांग्रेस संस्थापन इतर पक्षको निरन्तरको विरोध त छँदै थियो, पछिल्लो समय विकसित केही घटनाक्रमका कारण दुई पार्टीबीच नै दरार बढ्ने देखिएको हो। प्रसङ्ग हो दुईवटा महत्त्वपूर्ण विधेयकको, एउटा निजामती सेवा सम्बन्धी विधेयक र अर्को भूमि सम्बन्धी विधेयक। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले भूमि सम्बन्धी विधेयकलाई फास्ट ट्र्याकमा अघि बढाउन र सङ्घीय निजामती विधेयकबाट कुलिङ अफ पिरियड हटाउन चाहेको छ। कुलिङ पिरियड हटाउन राष्ट्रिय सभामा आफ्ना सांसदहरूलाई संशोधन हाल्न लगाएका एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले भूमि सम्बन्धी विधेयकलाई छलफलका लागि संसदीय समितिमा समेत नपठाई अघि बढाउन जोडबल गरिरहेका छन्। निजामती सेवा विधेयकमा 2 वर्ष कुलिङ अफ पिरियड राख्ने व्यवस्थासहित संसदको राज्य व्यवस्था समितिले प्रतिवेदन सर्वसम्मत पास गरे पनि प्रतिनिधि सभाबाट पारित हुँदा त्यो व्यवस्था निष्प्रभावी बनाइएको छ, जसको छानबिनका लागि नेपाली कांग्रेसका सांसद जीवन परियारको सभापतित्वमा बनेको संसदीय समितिले आफ्नो काम गरिरहेको छ। विधेयकमाथि गरिएको छलछाम राष्ट्रिय सभाबाट सच्याउन सत्ता र प्रतिपक्ष सबै दल सहमत छन्। विधेयक अहिले राष्ट्रिय सभामा छ, तर एमालेकै सांसदहरूले कुलिङ पिरियडको व्यवस्था नै हटाउनु पर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गरेपछि सत्ता सहयात्री कांग्रेस बिच्किएको हो। यदि यसबाट एमाले ब्याक नहुने हो भने गठबन्धनमै दरार आउन सक्ने कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको चेतावनी छ।
अहिले हाम्रा बीचमा उत्पन्न हुँदै गरेको समस्या दुईटा कुराको सन्दर्भमा हामी फरक विचारमा छौँ। यो दुईटै कुराको हल हाम्रो आग्रहलाई केन्द्रमा राखेर प्रधानमन्त्रीले गम्भीरता राख्नुपर्छ। एउटा यो राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो, त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो। सँगैमा राज्य व्यवस्था समितिबाट हामीले सर्वसम्मतिले अपिल गरेका छौँ, आह्वान गरेका छौँ, राष्ट्रिय सभा मार्फतबाट यसलाई सच्याइनुपर्छ। हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बिचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ।
एमाले राष्ट्रिय सभामा प्रमुख सचेतक गोपाल भट्टराईकै नेतृत्वमा प्रतिनिधि सभाबाट सर्वसम्मत पारित भएको कुलिङ अफ पिरियडको 2 वर्षे अवधि हटाउनु पर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गराएको छ। त्यसैले यतिबेला सिङ्गो कांग्रेस नै एमालेसँग सशङ्कित बनेको हो, जसले सत्ता गठबन्धनमा दरार आउँदै गरेको स्पष्ट सङ्केत दिएको छ। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले कुलिङ पिरियडका विषयमा आफूहरूले कुनै सम्झौता गर्न नसक्ने बताए।
जायज दृष्टिकोण छ, नचाहिने कुरा नेपाली कांग्रेसले राख्दै राख्दैन, यसै पनि उदार पार्टी हो, त्यसलाई चाहिँ ठिक ढङ्गले सम्बोधन गर्नको लागि म प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु यहाँबाट। जस्तो अघि पनि कुरा उठ्यो, अब यो कुलिङ पिरियड सर्वसम्मतिबाट उपसमितिबाट अगाडि बढ्या हो, त्यसमा नेपाली कांग्रेसले कम्प्रोमाइज गर्न सक्दैन। कुलिङ पिरियड लागू हुनैपर्छ। अरू जुन महत्त्वपूर्ण भूमि विधेयक लगायत अरू महत्त्वपूर्ण विषयवस्तु छ त्यसमा समग्र छलफलबाट मात्रै एउटा निष्कर्षमा पुग्न सकिन्छ। एकलौटी त्यसमा चाहिँ लाद्ने कुरा चाहिँ स्वीकार्य हुन सक्दैन।
सुरुदेखि नै सरकारको आलोचना गरिरहेका नेपाली कांग्रेसका वरिष्ठ नेता शेखर कोइराला एमाले आफूहरूको मूल्य मान्यतामा आक्रमण गरिरहेको आरोप लगाउँछन्। त्यति हुँदा पनि कांग्रेस चुप लागेर बसेको भन्दै कोइरालाले सभापति शेरबहादुर देउवाले कुलिङ पिरियडका बारेमा प्रधानमन्त्रीसँग बसेर कुरा गर्नुपर्ने बताए।
कुलिङ अफ पिरियड, हामी सरकारमा छौँ, ठिक छ, उपाय छैन, तर जसरी हामीहरूको बेसिक कोर भ्याल्युजमा, नेपाली कङ्ग्रेसको कोर भ्याल्युजमा कम्युनिस्टहरूले, एमाले आक्रमण गर्दाखेरि हामी बोलिरहेका छैनौँ। दुःख त्यहाँ लागिरहेको छ हामीहरूलाई। हामीहरूले बोल्यौँ कुलिङ अफ पिरियडमा, अहिले पनि हामीहरूले भन्न सक्नुपर्छ, सभापतिजीले प्रधानमन्त्रीलाई राखेर भन्न सक्नुपर्छ यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर। गल्ती भएको छ, हामीबाट पनि गल्ती भएको छ। म भन्दिनँ नेपाली कङ्ग्रेसका सांसदहरूको गल्ती छैन भने मेरो पनि गल्ती छ, हामीले किन हेरेनौँ त्यो? राज्य व्यवस्था समितिका साथीहरूको गल्ती छ, उनीहरूले किन हेरेर पठाएनन्?
सभापतिको गल्ती छ, राज्य व्यवस्था समितिको सभापतिको, किन हेरेन उसले? सिग्नेचर गर्ने अनि हेर्न चाहिँ नहेर्ने अनि गल्ती भयो भनेर भनिदिने, हाम्रो पनि गल्ती छ। तर सच्याउने नाममा राष्ट्रसभाले उल्टै एमालेका सांसदहरूले तपाईँको माने कुलिङ पिरियड हटाउनुपर्छ भनेर लेख्ने भनेको नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा एट्याक गरेको हो कि होइन?
कोइरालालाई भूमि सम्बन्धी विधेयकमा समेत एमाले चटारो गरिरहेको चित्त बुझेको छैन। एमालेका सांसदहरू भूमि विधेयकलाई समितिमा लगेर छलफल गर्न किन डराइरहेका छन् भन्ने प्रश्नको जवाफ काङ्ग्रेसले खोज्नुपर्ने उनको भनाइ छ।
भूमि सम्बन्धी विधेयक के हतार छ, किन आजको भोलि नै पास गर्नु पर्यो, के कारण पर्यो, किन समितिमा छलफल गर्न डराइरहनु भएको छ एमालेका मित्रहरू, सांसदहरू? त्यसको जवाब हामीहरूलाई चाहिन्छ नेपाली कङ्ग्रेसका साथीहरूलाई। मन्त्रीजीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नु पर्यो, बोल्नु पर्यो यी कुराहरू, क्याबिनेटमा बोल्नु पर्यो। अब कहीँ न कहीँ त हामीहरूले डिफ्रेन्सेस छ भन्ने पनि देखाउन सक्नुपर्छ।
प्रमुख विपक्षी नेकपा माओवादी केन्द्रले पनि कुलिङ पिरियडका सम्बन्धमा एमाले दोहोरो चरित्र देखाइरहेको आरोप लगाएको छ। माओवादीका राष्ट्रिय सभा सदस्य सुरेश आले मगरले एमालेतर्फ लक्षित गर्दै प्रतिनिधि सभाबाट विधेयक पारित हुँदा कुलिङ पिरियडमा कसले चलखेल गरेको त्यो स्पष्ट भइसकेको बताए। राष्ट्रिय सभाको मंगलबार बसेको बैठकमा बोल्दै उनले कुलिङ पिरियडमा भएको छलछामबारे छानबिन गर्न गठित संसदीय समिति नै विघटन गर्दा फरक नपर्ने बताए।
प्रतिनिधि सभा, कुलिङ पिरियड र त्यसै गरी छानबिन समिति कसले कसले गर्दाखेरि भएको त्यो स्पष्ट भइसक्यो। त्यसैले यो छानबिन समिति विघटन गरिदिए हुन्छ जस्तो मलाई लाग्छ। तर प्रतिनिधि सभाको क्षेत्राधिकार मैले हनन गरेको रहेछु भने म क्षमा प्रार्थी छु। धन्यवाद।
सङ्घीय निजामती सेवा विधेयक राष्ट्रिय सभाले दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले विधेयक छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भनी राखेको प्रस्ताव राष्ट्रिय सभाले मंगलबार सर्वसम्मत पारित गरेको हो।